आयुषले एलिजेलाई स्वीकार्नु भनेको एउटा गर्वको कुरा हो। हामी नेपाली त्यतिसम्म सक्षम छौँ कि, त्यतिसम्म गर्व लायक छौँ कि हामी जस्तो स्थितिमा पनि जस्तोलाई पनि स्वीकार्छौँ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्छ।
उहुँ,
नेपाली कल्चरमा एउटा पाकिस्तानी केटीलाई नेपाली कल्चरको सारी, पोते, सिन्दुर हाल्दा त नसुहाउने को छ हेर्नुहोस्।
उहुँ, उहुँ,
हामी भन्छौँ नि सौभाग्यको प्रतीक भन्छौँ सिन्दुर र पोते, त्यो लाउँदा त अधिकांश जस्तो सुकै नारीलाई पनि सुहाउँछ।
उहुँ,
त्यसमाथि पनि एलिजे चाहिँ एकदम ब्युटिफुल पनि छिन्, झन् उनलाई त सुहाउने पनि भइहाल्यो।
उहुँ, अँ।
त्यसैले गर्दा त हाम्रो आयुष दिवाना भएर आज पाकिस्तानी केटीसँग बिहा गर्न
भनेपछि आयुष र एलिजेको जोडी जमेको हो, गजब लागेको छ, सुहाएको छ।
एकदम सुहाएको पनि छ, जमेको पनि छ। जमोस् पनि, कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्, यो जोडीलाई फुटाउने कोसिस कसैले पनि नगरिदिनु होला। किनभने हामीले मुना मदनको जोडीको संज्ञा दिइसकेका छ। जसरी मदन बिछोडिँदा पनि मुनाले कुरेर बसेकी थिइन्, त्यसै गरी दुई चार दिन त यो पनि विवादमा आएको थियो उहाँहरूको प्रेम कथा पनि, तर उहाँहरूको मिलन भयो भनेपछि त मुना मदनको जोडी जस्तै मिलन त भयो नि।
तर अहिले त मुना मदनको जोडीमा पनि त ब्रेकअप हुन्छ नि होइन पछिल्लो समय?
त्यो विश्वासमा टिक्नुपर्छ माया प्रेम, अर्काको बहकाउमा दुईजना आउनु हुँदैन जस्तो लाग्छ। यदि सच्चा प्रेम गर्ने प्रेमिका जोडी हो भनेदेखि विश्वास गर्यो भने प्रेम कहिले पनि टुट्दैन।
उहुँ,
मुस्लिम कन्ट्रीकी एउटी छोरीले जिल्ला अदालतमा खुट्टा ढोकेको देख्दा चाहिँ प्राउड यति लाग्यो कि हाम्रो छोरासँग वाउ जोडी भन्ने चाहिँ लाग्यो।
अँ, ओहो, चडक्क सिउँदोभरि सिन्दुर हालेर, रातो सारी लगाएर, हरियो पोते लगाएर, वाह वाह, सल्युट गर्नुहुन्छ, सम्मान छ एलिजेलाई होइन?
सिन्दुर हालेर खोलाभरि लगाएर हेर्नुहोस् त वाउ। किनभने हाम्रो नेपाल एकदम सम्मान छ, किनभने हाम्रो नेपाली नारीको पहिचान उनले देखाइन्।
अहँ, उहुँ, उहुँ। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। सबैले रुचाइएका टिकटक स्टार आयुष सिंह ठकुरी र एलिजे जमालीले हिजो काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएर कोर्ट म्यारिज गरिसकेपछि अहिले चर्चा परिचर्चाको केन्द्रबिन्दुमा परिसकेका छन् भने धेरैले बधाई पनि दिइरहेका छन्। विशेष गरी एलिजा जमाली हिन्दू एउटा संस्कारमा एउटा सारी लगाएर सजिएपछि फेरि उनको चर्चा भइसकेको छ। यही फेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
र एउटा तपाईँ हामीले धेरै रुचाइएको, धेरै भिडियो पनि बनाइयो उहाँहरूको समर्थनमा, विवादमा पनि ल्याए, कन्ट्रोभर्सीमा पनि आए, तर त्यो जोडी अहिले एक अर्कामा विवाह बन्धनमा बाँधिएको छ।
हजुर हजुर हजुर।
जिल्ला अदालतमै उपस्थित भएर कोर्ट म्यारिज भएछ, कसरी लिनु भएको छ?
त्यो एउटा राम्रो पक्ष हो। हाम्रो आयुषले पाकिस्तानी बुहारी लिएर आएकोमा सबभन्दा पहिला उहाँहरूलाई दुईजनालाई बधाई छ। उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्, कहिले विवाद नआओस्। जति विवाद पहिला आउनु थियो अब त्यो विवाद कहिले पनि उनीहरूको लाइफमा नआओस्, राम्रोसँग जीवन चलोस्।
त्यो मायालाई त केहीले छेक्दो रहन्छ होइन? वेशभूषा, धर्म, संस्कृति, अनि तपाईँको देश केहीले छेक्दो रहन्छ है?
माया प्रेम भने दुई मुटुको मिलन हो। त्यो मिलनलाई कुनै पनि वस्तु, कुनै पनि चिज, कुनै पनि धर्म, कुनै पनि जातले रोक्दैन। तर हामी जातभातको कुरा गर्छौँ, जति जतिौँ शताब्दी भए पनि हामी जातभातमा उ गर्छौँ। तर आयुषले सहस्र स्वीकारेको र उसको परिवारले स्वीकारेको देख्दा खुसी छ। किनभने हामी अतिथि देव भव भन्छौँ। अतिथि देव भव गरेर नै आज आयुषले एलिजेलाई स्वीकार्नु भनेको एउटा गर्वको कुरा हो। हामी नेपाली त्यतिसम्म सक्षम छौँ कि, त्यतिसम्म गर्व लायक छौँ कि हामी जस्तो स्थितिमा पनि जस्तोलाई पनि स्वीकार्छौँ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो।
जस्तो उहाँको पछिल्लो समय जुन त्यो कोर्ट म्यारिजको त्यो भिडियो जुन बाहिर आउँदै गर्दा, पब्लिस हुँदै गर्दा आयु त्यो एलिजे जमाली होइन, अब हिन्दू नारी अनुसार जसरी अब कल्चरमा ड्रेस वेशभूषा लगाइन्छ, सारी, त्यो सिन्दुर, त्यो मालको क्रिएटिभिटी राम्रो देखियो भन्ने कुरा छ नि, हेर्नुभयो होला नि।
हजुर। होइन, एउटा नारीलाई सारी त पक्कै पनि सुहाउँछ। हामी अहिले सजिलोको लागि सारी भन्दा पनि अरू ड्रेसतिर गयौँ, नारीलाई त सारी नै राम्रो देखिने हो। त्यसमाथि पनि नेपाली कल्चरमा एउटा पाकिस्तानी केटीलाई नेपाली कल्चरको सारी, पोते, सिन्दुर हाल्दा त नसुहाउने को छ हेर्नुहोस्। हामी भन्छौँ नि सौभाग्यको प्रतीक भन्छौँ सिन्दुर र पोते, त्यो लाउँदा त अधिकांश जस्तो सुकै नारीलाई पनि सुहाउँछ। त्यसमाथि पनि एलिजे चाहिँ एकदम ब्युटिफुल पनि छिन्, झन् उनलाई त सुहाउने पनि भइहाल्यो। त्यसैले गर्दा त हाम्रो आयुष दिवाना भएर आज पाकिस्तानी केटीसँग बिहा गर्न लालायत भए।
भनेपछि आयुष दिवाना थिए एलिजेसँग होइन?
एकदमै दिवाना नै भएर नै आज आएर विवाहमा बन्धनमा बाँधिए र उनीहरूको लफडा पनि परेको थियो। कति कुरामा मैले पनि विरोध पनि जनाएको थिएँ उनीहरू दुईजनालाई। मैले पहिला उहाँहरूलाई मुना मदनको जोडी भनेर पनि संज्ञा दिएको थिएँ।
धेरैले यो रोमियो जुलियट पनि भनेको थियो नि।
एकदम एकदम नै उहाँहरूलाई हामीले के अरे मदन र मुनाको उपाधि दिँदा दिँदै पनि दुई चारवटा विवादले गर्दा र एलिजेको जुन एटिच्युडले गर्दा हामीले गाली पनि गर्ने स्थिति आएको थियो। जस्तो भए नि बुहारी हाम्रैले छिन्, हाम्रै भएर आइन्, खुसी लाग्यो।
होइन, जस्तो त्यो बुर्का ओढ्दै गर्दा एउटा मुस्लिम परिवारको नारी होइन, त्यो बुर्का फालेर हिन्दू कल्चर संस्कारमा आउँदै गर्दा धेरैले सम्मान गरे नि होइन, तर एउटा मुस्लिम धर्मभित्र चाहिँ कट्टर हुन्छन् होइन, मुस्लिम धर्म मान्ने मात्रै स्वीकार्छन् भन्दै गर्दा उनका बुवा आमाले पनि त खुलेरै समर्थन गरेको देखियो, त्यसलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा
हजुर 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 हजुर, एकदम सम्मान गर्नुपर्छ। उहाँहरू पनि एकदम राम्रो विचारधाराको हुनुहुँदो रहेछ। छोरीको मायाको अगाडि उहाँहरू झुक्नु भएको हो त्यो कुरा। किनभने मुस्लिम कन्ट्रीमा नि एकदम नै कट्टर हुन्छ भन्ने त हामीले पढेको पनि छ र पढेको पनि छ, देखेको पनि छौँ। यहाँ त ज्यानको पनि कुरा आउँथ्यो, किनभने अर्का देशको नागरिक छ, त्यसमाथि हिन्दू संस्कारमा बिहा गरेर देख्दा ज्यानमा पनि तलमाथि हुन सक्थ्यो। तर आयुष र आयुषको भन्दा पनि एलिजेको परिवारले सहस्र स्वीकार्नुभन्दा यो एकदम उहाँहरू चाहिँ परिवर्तन भएको, छोरीको मायामा बग्नु भएको जस्तो लाग्यो। उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि छ, किनभने छोरी सबभन्दा खुसी नि, छोरीको खुसी हेर्नुभयो, त्यो नै गर्वको कुरा हो।
जस्तो मुस्लिमहरूले चाहिँ अब हिन्दू समुदायका छोरी चेली या छोराहरू कुनै बिहे गरियो भनेदेखि मुस्लिमै बनाउँछन्, बन्न बाध्य बनाउँछन् भन्ने एउटा त्यो कुरालाई चाहिँ चिरियो होइन त यसबाट।
एकदम नै चिरियो। त्योभन्दा पनि अहिले त अधिकांश मुस्लिम दाजुभाइहरू दिदीबहिनीहरू पनि एकदम परिवर्तनमा गइसक्नु भएको छ। उहाँहरूले पनि सोच्न थालिसक्नुभयो, दुई जात हो, एउटा महिला एउटा पुरुष, जसलाई काटे पनि रगतै आउँछ भन्ने कुरा उहाँहरूको मानसिकता पनि परिसकेको भएर अब चाहिँ त्यस्तो मार्ने र ढाल्ने र आफ्नै जातमा ल्याउनुपर्छ भन्ने उहाँहरू पनि अलिकति विकसित हुँदै जानुभएको जस्तो चाहिँ मैले फिल गरेको छु। अहिले चाहिँ अधिकांश हाम्रो नेपाली चेलीहरू जुन विदेशमा हुनुहुन्छ, विदेशमा भएको नेपाली चेलीहरूले अधिकांश मुस्लिमसँग बिहा गर्नुभएको छ, तर उहाँहरू मुस्लिम हुनुभएको छैन, हिन्दूकै कल्चरमा मान्नु भएको छ। त्यो देख्दा एउटा गर्व पनि लाग्छ र खुसी पनि लाग्छ।
भनेपछि आयुष र एलिजेको जोडी जमेको हो, गजब लागेको छ, सुहाएको छ।
एकदम सुहाएको पनि छ, जमेको पनि छ। जमोस् पनि, कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्, यो जोडीलाई फुटाउने कोसिस कसैले पनि नगरिदिनु होला। किनभने हामीले मुना मदनको जोडीको संज्ञा दिइसकेका छ। जसरी मदन बिछोडिँदा पनि मुनाले कुरेर बसेकी थिइन्, त्यसै गरी दुई चार दिन त यो पनि विवादमा आएको थियो उहाँहरूको प्रेम कथा पनि, तर उहाँहरूको मिलन भयो भनेपछि त मुना मदनको जोडी जस्तै मिलन त भयो नि।
तर अहिले त मुना मदनको जोडीमा पनि त ब्रेकअप हुन्छ नि होइन पछिल्लो समय।
त्यो विश्वासमा टिक्नुपर्छ माया प्रेम, अर्काको बहकाउमा दुईजना आउनु हुँदैन जस्तो लाग्छ। यदि सच्चा प्रेम गर्ने प्रेमिका जोडी हो भनेदेखि विश्वास गर्यो भने प्रेम कहिले पनि टुट्दैन।
होइन, धेरैले भनिरहेका थिए आयुष सिंह ठकुरी हाम्रा छोरा, हाम्रा भतिजा, हाम्रा भाइ यी सोधा छन्, यिनलाई फसाउनको निम्ति यिनको नाम लिएर युज गर्नको निम्ति पैसा कमाउने एलिजेले नाटक गरेको हुन्, पछि लात हानेर यिनी फिर्किन्छन्, दुबई जान्छन्, पाकिस्तान जान्छन् भन्थे। ती विरोधीहरू चाहिँ अहिले के गरिरह होला नि त यो बिहे भएको देखिसकेपछि?
अब लाजले मुन्टो घुसाइराख्यो होला नि, किनभने धेरैले विरोध गरे एलिजेको र उनले बोलेका त्यो एक दुई शब्द चाहिँ जुन गाली गरेर एकचोटि नेपालबाट उडेकी थिइन्, त्यो कुरालाई मैले पनि उनलाई खबरदारी गरेको थिएँ। किनभने बच्चै दिमाग छ, बच्चा दिमागले उनले सोच्न सकिनन्। माया प्रेम त आखिर नेपालीकै छोरासँग भयो नि, नेपालीकै छोरासँग जिन्दगी काट्छु भनेर आँटिसकेपछि रिसको आवेगमा उनले त्यो बोलेका थिइन्। बोले पनि हाम्री बुहारी हुन्, सासु बुहारी ठाक्रा ठुक्रुक पर्छ, दिदीबहिनीसँग ठाक्रा ठुक्रुक पर्छ, त्यसलाई कुच्याएर लाने होइन, त्यसलाई मिलाएर लानुपर्छ भनेर हामीले पनि एलिजेलाई सहस्र स्वीकार गरेर आज छोराको जुन जिल्ला अदालतमा बिहा भए देखेर त्यसमाथि पनि मुस्लिम कन्ट्रीकी एउटी छोरीले जिल्ला अदालतमा खुट्टा ढोकेको देख्दा चाहिँ प्राउड यति लाग्यो कि हाम्रो छोरासँग वाउ जोडी भन्ने चाहिँ लाग्यो।
ओहो, चडक्क सिउँदोभरि सिन्दुर हालेर, रातो सारी लगाएर, हरियो पोते लगाएर, वाह वाह, सल्युट गर्नुहुन्छ, सम्मान छ एलिजेलाई होइन?
सिन्दुर हालेर गलाभरि लगाएर हेर्नुहोस् त वाउ। किनभने हाम्रो नेपाल एकदम सम्मान छ, किनभने हाम्रो नेपाली नारीको पहिचान उनले देखाइन्। मुस्लिम भए पनि नेपाली पहिचान अनुसार उनले एकदम नै शोभनीय भएर सौभाग्य वती भएर आइन्, यो एकदम गर्वको कुरा हो।
भनेपछि विरोधीहरू दुला पसे आजबाट होइन,
अब विरोध त हेर्नुहोस्, जहाँ पनि राम्रो नराम्रो त अवश्य हुन्छ।
कहाँबाट त्यो ढोका घरको झ्याल बन्द गरेर हेर्दै होला नि त्यो टिकटकमा त्यो भिडियोहरू।
सबैले राम्रो त पक्कै पनि बनिँदैन। कसैले पनि कसैले राम्रो देखेर त्यसको खुट्टा तान्ने अधिकांश छ। किनभने आयुष र एलिजेको नाम लियो भने भाइरल हुन्छ भन्ने यहाँ नाटककारहरू पनि छन् हाम्रो सामाजिक सञ्जालमा। त्यसैले गर्दा पनि एलिजे र आयुषलाई बदनाम गरेर आफू भाइरल हुन खोजेका हुन्। त्यस्तालाई चाहिँ लात हाने यी दुई जोडीले, यिनीहरूलाई धेरै धेरै बधाई छ।
तर अलिकति अब बाहिरीले त अलिकति ल भाइरल हुन गरे भन्दै गर्दाखेरि आमासँगको एउटा कन्ट्रोभर्सी विवाद पनि त छताछुल्ल भएको, हिजो अस्तिसम्म पनि आमाले विरोधै गरिरहनु भएको थियो भनिसकेपछि अहिले के होला त अब?
होइन, आमाले विरोध गरे भन्दा पनि त्यो कुरालाई तोडमोड गरियो। आफ्नो आमाले छोराछोरीको खुसी सधैँ चाहन्छन्। यो कुरा म पनि एउटा आमा हो। आमालाई जति रिस उठे पनि छोराछोरीको खुसीको लागि आमा त्याग गर्छिन् छोराछोरीको लागि। त्यही हो, उहाँ जो आमा हुनुहुन्थ्यो आयुषको आमा, उहाँले जति विवाद गरे पनि जे गरे पनि छोराको खुसीको लागि उहाँले सहर्ष बुहारी स्वीकार्नुहुन्छ। ढुक्क हुनुहोस्।
जस्तो आयुष सिंह ठकुरीले अब एउटा क्याप्सन लेखे, फोटो सेयर गर्दै तपाईँहरूले सोध्नुभयो यो जोडी निष्क्रिय हो भनेर, तर हामी त एकअर्कामा श्रीमान श्रीमती हुनको निम्ति नै व्यस्त थियौँ भनेपछि कति लामो तयारी रहेछ होइन, कति लामो बिहे रहेछ श्रीमान श्रीमती हुन।
होइन, कसैलाई मात दिनु पनि गर्नै पर्थ्यो यो जोडीले विवाह, र दुनियाँको मुखमा बुझो लाउनु पनि बिहा गर्नै पर्थ्यो। एउटा मुसलमान केटी फसाउन आएकी हो, नेपालीको छोरालाई फसाए भन्ने कोमा चाहिँ उहाँहरूले धुलो छ्याप दिनुभयो। त्यसको लागि पनि धेरै खुसी भएको छु म। ठिक छ, यो जोडी सधैँ सर्वदा रहिरहोस्।
होइन, श्रीमान श्रीमती हुनमै व्यस्त थियौँ भन्दै गर्दा यत्रो टाइम लाग्यो भने अब हनिमुन कति लामो होला भन्ने कुरा होला, के होला, कन्फ्युज भयो नि त शुभचिन्तकमा।
एकदम त्योभन्दा पनि उहाँहरूको अहिले त अदालती रूपमा मात्रै बिहा भएको छ। उहाँहरूले धुमधाम तरिकाले बिहा गर्ने सोचमा पनि हुनुहुन्छ होला। हामी बिहा खान जाउँला, ढुक्क हुनुहोस्।
तपाईँ बिहे खान जानुहुन्छ?
बोलाउनु भयो भने त पक्कै पनि गइन्छ नि, किनभने हाम्रो नेपालीको छोरा मुस्लिमको छोरीसँग बिहा गरे यो जस्तो सौभाग्य हाम्रो लागि के हुन्छ र?
सात समुद्र पारबाट एउटा मुस्लिम थर त्यागेर अब ठकुरीको छोरासँग ठकुरी हुन आएन अब होइन, एलिजे जमाली होइन, अब एलिजे ठकुरी,
हजुर हजुर, जमाली होइन, एलिजे ठकुरी, आयुषी ठकुरी, एलिजे ठकुरी, वाउ, यो त हाम्रो लागि गर्वको कुरा हो नि।
एलिजे सिंह ठकुरी अब। वा
हेर्नुहोस्, एउटा विदेशी केटी आएर नेपालको छोरासँग सम्बन्ध गाँसेर आफ्नो धर्म नै परिवर्तन गर्नुभन्दा यो हाम्रो लागि ठुलो गर्वको कुरा हो।
एउटा च्यालेन्जको एउटा खुड्किला पनि त पार गरेको होला नि होइन?
च्यालेन्ज त उहाँहरूलाई एकदम नै च्यालेन्ज आयो नि, किनभने एकदम नै हेर्नुहोस्, पाकिस्तानबाट पनि कति उहाँहरूलाई थ्रेट आएको थियो होला होइन, किनभने मुस्लिम केटी एउटा हिन्दूसँग गयो भनेर कति थ्रेट हामीले कति सामाजिक सञ्जालमा पनि देखेको थियो, आइसकेको थियो।
अप्ठ्याराहरू त धेरै हुन्छ, यहाँ भाषा अलग, थर अलग, धर्म अलग, देश अलग। ओहो, एकचोटि आइसक्यो थ्रेटै भन्ने थियो नि।
कतिजनाले एलिजेलाई गाली गर्नुभएको थियो मुस्लिम कन्ट्रीको मान्छेहरूले, किनभने एउटा हिन्दूसँग उसले जुन सम्बन्ध गाँसेको भएर त्यसलाई उनले सहस्र चिर्दिन्। माया भएपछि कसैको केही लाग्दैन भन्ने कुरा उनले प्रमाणित गरे। त्यसैले स्वच्छ तरिकाले माया गरौँ, कसैलाई धोका दिने तरिकाले माया भन्दा स्वच्छ तरिकाको माया सफल हुन्छ भन्ने कुरा उनले प्रमाणित गरे। माया गर्दा विश्वासमा गरौँ। सबै दाजुभाइ दिदीबहिनी अहिले टिनेजका जुन माया प्रेम गर्छन् बासनाको लागि मात्रै, बासनाको प्रेम पक्कै पनि होइन रहेछ भन्ने कुरा एलिजे र आयुषले प्रमाणित गरे।
अब धेरैले टिप्पणी पनि गरिरहेको थिए, ल यदि यो जोडी त जम्दैन, टिक्दैन होइन, एकअर्काको जुन बिहे पनि हुँदैन, एलिजाले धोका दिन्छन्, यदि धोकै नदिए पनि आयुषलाई पनि दुबईतिरै लगेर उहीँ बस्न बाध्य बनाउँछिन् भन्दै गर्दा नेपालैभित्रै नेपालकै बुहारी भइन्, नेपालमै घर बनाइन्।
त्यो त हेर्नुहोस्, अब हाम्रो छोरा पनि लायकको भए भएर आज यो स्थिति पनि आएको हुनसक्छ। एलिजेले लान कोसिस गर्दैमा हाम्रो छोरो पनि जानु पर्यो। माया प्रेममा जसले जहाँ बसेर पनि माया प्रेम गर्न सकिन्छ। दुबईमा बसेर नि माया प्रेम हुन्छ, नेपालमा बसेर नि माया प्रेम हुन्छ। माया मनमुटु मिल्नु पर्यो। म मुस्लिमको छोरी मेरो कन्ट्रीमै गएर तँ बस्नुपर्छ र म हिन्दूको छोरा म नेपालमै बसेर तैँले उ गर्नुपर्छ भनेर यस्तो जुन त तर ममा गाभी उहाँहरूको सम्बन्ध चिसिन्थ्यो होला। उहाँहरूले समझदारी गर्नुभयो, कहिले हामी दुबई बस्छौँ कहिले नेपाल बस्छौँ भनेर समझदारीमा बिहा भयो, किनभने उहाँहरूले स्वच्छ तरिकाले माया गर्नुभएको थियो र आज सक्सेस भयो।
जस्तो यो बिहे भयो, धेरैको चाहना थियो, फ्यान फलोवरको अहिले शुभकामना पनि दिएका छन्, खुसी पनि भइरहेका छन्।
हजुर,
एक थरी चाहिँ अब आमा छोराको एउटा विवाद पनि आइरहेछ, यो विवाद मिलिदिएर आयुष एलिजे होइन उनको मम्मी एकै ठाउँमा भइदिए यो धेरै राम्रो हुन्थ्यो भन्ने कुरा छ नि, यो किन सम्भव नभइरह होला?
सम्भव अवश्य हुन्छ। कुनै पनि आमाले आफ्नो छोरा र बुहारी त्याग्नै सक्दिनन्, किनभने म पनि आमा हो। छोराछोरीको खुसी लाग्यो कि हामी हरेक कुरा त्याग्छौँ, इभन हामी श्रीमान पनि त्याग्न सक्छौँ छोराछोरीको खुसीको लागि। त्यसैले गर्दा उनले अवश्य पनि उहाँहरू तिनजनाको परिवार मिल्छ र उहाँहरू मिलेरै अगाडि बढ्नुहुन्छ। छोराको खुसीको लागि उहाँ बाधा पक्कै पनि बढ्नुहुन्न, किनभने आमा हो नि त, आमा शब्द नै काफी छ। हेर्नुहोस् त, आमाले कसैलाई त्याग्नै सक्दिनन्, त्यसैले त आमाको दर्जा दिएको हो नि।
अब यो जोडीको बिहेको उदाहरण देखेर अन्य जोडीहरू जुन अब विभिन्न धर्म अरू अरू धर्मबिचको एउटा प्रेम हुँदै गरेको जोडीले के सिक्ने त? कति त दबाब प्रेसर होइन डराएर पनि खुल्न नसकेका हुन्छन्, कतिपय अब समाजले तिरस्कार गर्छ भनेर बरु सँगै आत्महत्या पनि गरिरहेका हुन्छन्।
हजुर,
त्यो जोडीले केही पाठ सिक्ने बेला आएको हो?
एकदम पाठ सिक्नुहोस् तपाईँहरू। मर्ने र मार्ने भन्दा पनि मरेर कुनै पनि समस्याको समाधान हुँदैन। खुलेर माया प्रेम, स्वच्छ तरिकाले माया प्रेम गर्नु भएको छ भने तपाईँहरू डराउनै पर्दैन। जिन्दगी काट्ने दुईजनाले हो, श्रीमान श्रीमतीले हो। तपाईँहरू अरूले के भन्ला, यसले के भन्ला, उसले के गर्ला भन्दा पनि आफ्नो जिन्दगी कसरी सुखमय हुन्छ त्यो तरिकाले जाउँ। त्यसैले गर्दा कसैले मार्न पनि पर्दैन र कसैले मर्नु पनि पर्दैन। विश्वासमा गरौँ माया प्रेम,
विश्वासमा माया प्रेम भयो भने
केही हुनेवाला छैन, कसैले तोड्न सक्दैन, कसैले तोड्न सक्दैन।
केहीले छेक्दो रहेन, तोड्नु रहेन।
जस्ता परिस्थितिमा पनि यी दुई जोडीको सफल हुन्छ, किनभने विश्वासै सबभन्दा ठुलो हो।
अन्तिममा के मेसेज छ त आयुष एलिजेलाई?
उहाँहरूलाई धेरै धेरै बधाई। यो जोडी यसै गरी उदाहरणीय बन्दै जाओस्। मुना मदन भनेर तपाईँहरूको संज्ञा दिन पाऊँ, अहिलेसम्म हामीले दिइरहेछौँ। यो जोडी जसरी सबैले माया प्रेम गरौँ र अरूको जसले दुश्मन छ त्यो दुश्मनलाई उहाँहरूले सबक सिकाउनु भयो, यसको लागि धेरै धेरै बधाई छ उहाँहरूलाई।
जस्तो अब आयुष एलिजेले यो भिडियो हेर्नुभयो भने बिहेमा अब बिनु म्यामलाई पनि बोलाउनु पर्यो होइन? अब तपाईँ त अब जन्ते बाख्रो खान जाने कुरा छ नि त।
बोलाउने नबोलाउने भन्दा उहाँलाई सदैव एकदम होइन, उहाँहरूलाई मेरो मन मुटुबाट नै बधाई छ। उहाँहरूको जीवन सक्सेस होस्। कसैलाई बोलाएर खुवाएर केही हुनेवाला छैन। तपाईँहरूको जिन्दगी सुखमय रहोस् र एकदम समधुर तरिकाले बगोस्। यही तरिकाले कहिल्यै नछुटोस् यो जोडी र कसैको आँखा नलागोस्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
हजुरको दिन शुभ रहोस्।